नमस्कार, मेरो लगानी टकमा यहाँलाई आज फेरि अर्को नयाँ एपिसोडमा हामी स्वागत गर्छौँ र आजको यो कार्यक्रमलाई तपाईँले विगतमा हेर्दै आउनुभएको भए तपाईँलाई सबै कुरा थाहा छ, तर आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने म एकपटक तपाईँको लागि जानकारी गराउँछु। विशेष आर्थिक क्षेत्रसँग जोडिएका व्यक्तित्वहरूसँगको कुराकानी लिएर हामी यो कार्यक्रममा आउने गर्छौँ। आज पनि हामी अर्थतन्त्र र त्यससँग जोडिएका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ र विशेष अर्थतन्त्र भन्ने बित्तिकै हिसाब किताब, क्यालकुलेटर यी विषयहरू जोडिन्छन्। अनि यसै गरी कुनै कार्यालयमा गयो भने सिए, चार्टर्ड एकाउन्टेन्ट यी मानिसहरू बढी यस क्षेत्रसँग जोडिन्छन्। आज हामी यही सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। विशेष शिक्षा क्षेत्र, त्यसमा पनि चार्टर्ड एकाउन्टेन्ट, त्यसलाई उत्पादन गर्ने विद्यालय वा भनौँ इन्स्टिच्युट, तपाईँले जसरी बुझ्नुहुन्छ त्यसलाई, हामी त्यही एक इन्स्टिच्युटका संस्थापक अध्यक्षसँग कुराकानी गर्दैछौँ र आज हामीले विशेष दिन पारेर कुराकानी गर्दैछौँ, किनकि जुन इन्स्टिच्युटका संस्थापक अध्यक्षसँग कुराकानी गर्दैछौँ त्यो इन्स्टिच्युटले 2 दशक पार गरिसकेको छ नेपालको पृष्ठभूमिमा। यस आज हुनुहुन्छ हामीसँग प्राइम सिएका संस्थापक अध्यक्ष नवराज बुर्लाकोटी। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर, नमस्कार।
नमस्कार सर, धन्यवाद सर।
संस्थापक अध्यक्ष हुनुहुन्छ, 20 वर्ष भयो, हुन त तपाईँले पढाउन थाल्नुभएको 24 वर्ष भयो।
हजुर।
एकपटक त्यो सुरुको दिनलाई फर्केर हेर्दा कस्तो थियो, अलिकति अनुभव सेयर गर्नु न हामीलाई।
सुरुमा चाहिँ सर, जब मैले इन्डियाबाट, मैले त्यति बेला नेपालमा चार्टर्ड एकाउन्टेन्सी शिक्षाको सुरुवातै भएको थिएन। मैले इन्डियाको दिल्लीबाट सिए पास गरेर आइसकेपछि नेपालमा यो कोर्सको महत्त्व छ, यो कोर्सलाई अगाडि बढाउनुपर्छ भनेर सुरु गर्दै गर्दाको अवस्थामा चाहिँ चार्टर्ड एकाउन्टेन्ट भनेको के हो, यो कस्तो पढाइ हो भन्ने कुरा नै बुझाउनु पर्ने हुन्थ्यो। जब विद्यार्थीहरू आउनुहुन्थ्यो, अभिभावकहरू आउनुहुन्थ्यो भने धेरै क्वेसन चाहिँ हाम्रो पढाइसँग, सब्जेक्ट म्याटर, अरू कुराहरूसँग रिलेटेड भन्दा पनि यो सिए भनेको के हो र के काम गर्छन्, यसमा केन्द्रित हुनुपर्ने हुन्थ्यो। अनि धेरै सङ्ख्यामा विद्यार्थीहरू पनि हुनुहुन्थेन। भर्खर भर्खर नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था भन्छौँ हामी, अङ्ग्रेजीमा चाहिँ यसलाई the Institute of Chartered Accountants of Nepal भनिने भएको हुनाले सर्टकटमा आइक्यान भन्छौँ। त्यो आइक्यानको भर्खरै स्थापना भएको अवस्था थियो। पढ्ने म्याटेरियलहरू, पाठ्य सामग्रीहरू, पुस्तकहरूको अभाव थियो, त्यो पनि डेभलप गर्नुपर्ने अवस्था थियो। एक हिसाबले हेर्दा एकदमै स्क्र्याचबाट सुरु गर्दाखेरि एक किसिमको अहिले सम्झिँदा चाहिँ निकै रमाइलो अनुभव, त्यो फिलिङ आउँछ। त्यति बेला चाहिँ कठिनपूर्ण नै थियो।
जस्तो सुरुवातको दिनमा चाहिँ यहाँ पढ्ने अनि फेरि दिल्लीमा गएर इक्जाम दिनुपर्ने विद्यार्थीहरूले त्यस्तो खालको अवस्था थियो है?
सुरुमा चाहिँ यस्तो थियो, नेपालको चार्टर्ड एकाउन्टेन्ट संस्थाको स्थापना हुनु पूर्व चाहिँ यहाँ पढेपछि एक्जाम दिन चाहिँ काठमाडौँमै पाइन्थ्यो, इन्डियन एम्बेसीमा जनरल्ली एक्जाम हुन्थ्यो, त्यहाँ हुन्थ्यो एक्जाम। पछि जब नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाको स्थापना भयो, आइक्यानको स्थापना भए पश्चात केही समय चाहिँ इन्डियाको कोर्स पनि चल्थ्यो नेपालमा र नेपालको कोर्स पनि चल्थ्यो। इन्डियाको कोर्सको लागि एउटा लेभल पढिसकेपछि स्टुडेन्ट्सहरू बाहिर इन्डियातिरै जाँनुहुन्थ्यो भने नेपालको कोर्स पढ्नुभएका स्टुडेन्ट्सहरूको लागि चाहिँ सम्पूर्ण नेपालमा नै एक्जाम हुने, नेपालमै पढ्ने बस्ने यो थियो। त्यो भएर दुईवटा मोडल चल्यो केही प्यारालल समय। पहिलो लेभल नेपालमा गर्ने भने इन्डिया जाने, अथवा नेपालको कोर्स पढिएको छ भने सबै लेभल नेपालमा बसेर पढ्ने यो।
ओके, अहिले पनि अहिलेको समयमा चाहिँ कम्प्लिटली नेपाली मोडल मात्रै चलेको छ कि भारतको पनि अहिले पनि चलिरहेको छ?
होइन, अहिले चाहिँ एकदमै म्याक्सिमम् 90% कोर्स चाहिँ नेपालकै पढिराख्नु भएको छ। तैपनि कोही कोही स्टुडेन्ट्सहरू जसको आफ्नो पारिवारिक पृष्ठभूमिदेखि अथवा भोलि बिजनेस अथवा कामको सिलसिलामा पनि म इन्डियातिर पनि हुन सक्छु भन्ने खालको त्यो परिवेशमा अथवा सर्टेन यस्तै केही रिजनले केही स्टुडेन्टहरू चाहिँ इन्डियाको पनि पढ्नुहुन्छ। तर अहिले चाहिँ धेरै स्टुडेन्टहरू नेपालकै कोर्स पढ्नुहुन्छ र खासमा पढ्नुपर्ने पनि हामी जुन देशमा काम गर्ने हो त्यही देशको पढ्दाखेरि राम्रो हो।
जस्तो कि अब जस्तो चार्टर्ड एकाउन्टेन्ट भनिसकेपछि त विश्वको जुनसुकै देशमा पनि काम गर्नुपर्ने अवस्था हुन्छ। नेपालमा पढेको विद्यार्थीहरूले इन्टरनेसनल्ली जुनसुकै देशमा गएर काम गर्न सक्ने अवस्था हुन्छ कि हुँदैन? यो सर्टिफिकेट त्यहाँ चाहिँ काम लाग्छ कि लाग्दैन कि कस्तो हुन्छ?
यसमा यस्तो हुन्छ, जसरी युनिभर्सिटी कोर्सहरूमा क्रेडिट आवरको जुन सिस्टम छ, त्यस्तै गरी चार्टर्ड एकाउन्टेन्सी कोर्समा पनि एउटा संस्था छ इन्टरनेसनल्ली, हामी लेखा व्यवसायीहरूको अन्तर्राष्ट्रिय महासङ्घ भन्छौँ, आइफ्याक भन्छौँ, International Federation of Accountants। Nepal Chartered Accountant संस्था पनि इन्टरनेसनल फेडरेसन अफ अकाउन्टेन्ट्स आइफ्याकको मेम्बर्स भएको हुनाले जति पनि मेम्बर बडीहरू छन् आइफ्याकका मेम्बर बडीहरू, त्यो मेम्बर बडीहरूको बिचमा चाहिँ सर्टेन क्रेडिट ट्रान्सफर हुन्छ र केही चाहिँ ल र ट्याक्सेसका म्याटरहरू चाहिँ कन्ट्री स्पेसिफिक हुने भएको हुनाले हामी जुन कन्ट्रीमा जान्छौँ त्यो कन्ट्रीको पढ्नु पर्यो। हामी नेपालमा पढ्दा नेपालको ल र ट्याक्स पढ्छौँ। ल र ट्याक्सको मेन स्पिरिट चाहिँ एउटै भए पनि कन्टेन्ट चाहिँ फरक हुन सक्ने भयो, स्ल्याबहरू फरक हुन सक्ने भयो, केही रिक्वायरमेन्टहरू त्यहाँको सोसियो इकोनोमी कस्तो छ त्यसले डिटर्मिन गर्ने भयो। त्यस अर्थमा हामी युएस गयो भने युएसको ल र ट्याक्स त हामीले जान्नु पऱ्यो नि प्र्याक्टिस गर्न, तर जनरल अकाउन्टिङ फाइनेन्सका र कस्ट एकाउन्टिङका जे नर्म्सहरू छन् म्यानेजमेन्टका, ती चाहिँ बेसिक थिम सेम हुन्। एउटा इक्जाम्पल हामीले लिँदा भोलि हामीले नेपालमा पढेका छौँ भने बिल्डिङ किन्यौँ भने बिल्डिङ डेबिट गर्छौँ, अब युएसमा पढे पनि त बिल्डिङ किन्दा बिल्डिङै डेबिट गर्छौँ नि। यस्ता सर्टेन युनिभर्सल प्रिन्सिपलहरू त्यो चाहिँ सबैतिर एउटै काम लाग्ने भए होइन। तर नेपालमा जस्तै स्यालेरीमा ट्याक्सको क्यालकुलेसन कसरी हुन्छ त, कति पर्सेन्ट ट्याक्स लाग्छ अथवा कति इन्कम हुँदा के हुन्छ, यो चाहिँ कन्ट्री वाइज फरक हुन सक्ने भयो। त्यो सन्दर्भमा चाहिँ सिस्टम एउटै भए पनि त्यो स्पेसिफिक डेटा र प्रोभिजन्सहरूको लागि जुन देशमा हामी काम गर्न जान्छौँ त्यो देशको फेरि फरक पर्नुपर्ने हुन्छ। अकाउन्टिङ जब अथवा यो बिजनेस सेक्टरको एउटा एनालाइसिस अथवा डेटा इन्ट्री अथवा त्यो बेसिक जुन फङ्सन छ त्यसको हिसाबले चाहिँ बिजनेस वर्ल्ड वाइड भइसकेपछि अकाउन्टिङ प्रोफेसन त वर्ल्ड वाइड हुनै पर्यो। त्यसैको लागि आइफ्याकको मेम्बर सबै संस्थाहरू हुन्छन् र आइफ्याकको एउटा जुन ब्रड गाइडलाइन छ त्यो अनुसारको संस्थाहरू चलिरहेका हुन्छन्।
एउटा चाहिँ मलाई बेला बेलामा खड्किरहन्छ र बेला बेलामा यो सार्वजनिक रूपमा उठि पनि रहन्छ। हाम्रो अहिलेको गभर्नर महाप्रसाद अधिकारी पनि चार्टर्ड एकाउन्टेन्ट हुनुहुन्छ।
Chartered accountant.
पछिल्लो समय चाहिँ सर्वोच्चमा उहाँको चाहिँ जुन पढाइ र जुन सर्टिफिकेट छ त्यो चाहिँ एक प्रकारको तालिम हो, त्यो तालिम प्राप्त व्यक्तिले चाहिँ राष्ट्र ब्याङ्कको गभर्नर हुन मिल्दैन भनेर मुद्दा पनि चल्यो। धेरै मानिसहरूले चाहिँ यसलाई एउटा तालिम मात्रै भन्छन्। यस हिसाबले हेर्दाखेरि के यो तालिम मात्रै हो उहाँहरू?
यसमा चाहिँ एक किसिमको भ्रम पनि छ सोसाइटीमा। एउटा चाहिँ चार्टर्ड एकाउन्टेन्सी भनेको असाध्यै गाह्रो कोर्स हो, यो पास गर्दै सकिँदैन, निकै गाह्रो हुन्छ अरे, जटिल हुन्छ अरे, डक्टर इन्जिनियर पढेको भन्दा पनि गाह्रो भन्ने पनि छ। त्यो पनि एक किसिमको टु सम एक्सटेन्ट एउटा भ्रम नै हो होइन, यही धरतीका मान्छे सिए हुने हुन्। र अर्को चाहिँ के छ भने हामी युनिभर्सिटीमा कोर्स हो कि होइन त, यो कुनै विश्वविद्यालय अन्तर्गतको हो कि होइन त भन्दा यो कुनै विश्वविद्यालय अन्तर्गत चाहिँ होइन, यो आफैमा एउटा विश्वविद्यालय हो। यो डिम्ड युनिभर्सिटी भन्छ यो कतिपय कन्ट्रीहरूमा यसलाई। नेपालमा चाहिँ नेपाल चार्टर्ड एकाउन्टेन्ट ऐन 2053 सालमा आयो, 1997मा। त्यसपछि त्यो ऐन अन्तर्गत नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था आइक्यानको स्थापना भयो र त्यो संस्थाले दुईवटा काम गर्ने, एउटा स्टुडेन्ट्सहरूको एडमिसन लिने, एक्जाम लिने, रिजल्ट आउट गर्ने र भोलि पास भइसकेपछि त्यहीँ मेम्बरसिप दिने र त्यो मेम्बर्सहरूलाई रेगुलेट गर्ने बेसिक फङ्सन यो हो होइन। अनि यसमा अलिकति के छ भने यो त तालिम गरेपछि आउने हो, उही कम्प्युटर तालिम गरे जस्तो अथवा अर्को कुरा ड्राइभिङको तालिम गरेर लाइसेन्स लिए जस्तो भनेर कता कता त्यो बुझिन्छ। यो चाहिँ एक हिसाबले बुझाउन नसक्नु, त्यो लेभल एचिभ गर्न नसक्नु, संस्थागत रूपमा एकाउन्टिङ बडीहरू पनि कमजोर होलान्, कमजोरी होला यो होइन। र अर्को चाहिँ फेरि कस्तो पनि हो भने एउटा हिसाबले हेर्दा अकबरी सुनलाई कसी लाउनु पर्दैन भने जस्तो आफैमा साउन्ड छ ऊ अकाउन्टिङ, फाइनान्स, इकोनोमिक्स अथवा हरेक चिज, इकोनोमी, इम्प्याक्ट र अकाउन्टिङ तिनटै चिज उसले जानेको छ, एनालाइसिस जानेको छ। यो धेरै किन यता झमेला जानुपर्छ भनेर साइलेन्ट बस्दाका कहिलेकाहीँ ती अप्ठ्याराहरू हुन्। वास्तवमा यो कोर्सको कुनै तालिम लिएको भरमा अथवा यो सर्टिफिकेटमा योग्यतामा क्वेसन गर्नुपर्ने त्यस्तो कोर्स होइन यो। अब म यो प्रोफेसनमा बिलोङ गर्ने एउटा चार्टर्ड एकाउन्टेन्टको हैसियतले मात्रै भनेको होइन कि हाम्रो कतिपय कुराहरू चाहिँ जुन बुझेका छैनौँ अनि त्यो भएपछि के गर्छौँ त भन्दा रिफरल डकुमेन्टको हिसाबमा हामीले कानुन पल्टाउन जान्छौँ। अनि कानुनमा के लेखिया छ भनेर हेर्दाखेरि कानुन कहिलेकाहीँ अधुरो र अपुरो पनि हुनसक्छ। त्यसो भयो भने कानुनलाई सच्याउने हो। त्यसो भएर लमा एमेन्डमेन्टहरू गरिन्छ। जब जब कानुन न्यायसङ्गत हुँदैन, कानुन सम्मत हुनु र न्यायसम्मत हुनु त फरक कुरा हो नि।
जब जब कानुन न्यायसम्मत हुँदैन तब चाहिँ कानुनमा परिमार्जन हुनु जरुरी हुन्छ। मैले अदालतमा अब यो विचाराधीन अथवा फैसला अरू केही चिजलाई कुनै केही भन्न चाहिनँ, यो मेरो पुरै रेस्पेक्ट छ, तर यो कोर्समाथि प्रश्न उठ्नु, योग्यतामाथि प्रश्न उठ्नु चाहिँ आफैमा एक किसिमको हाम्रो समाज को एजुकेसन लेभल कुन लेभलमा छ भन्ने पनि एउटा प्रश्न चिन्ह खडा गर्छ यसले। लमा के भनेको छ मलाई थाहा छैन, तर चार्टर्ड एकाउन्टेन्टको योग्यतामा यो कुनै डिग्री होइन, यो तालिमबाट पाइने भन्ने कुरा भनेको चाहिँ न्यायसङ्गत होइन। कानुनसम्मत म के छ मलाई त्यो थाहा छैन, म कानुनको विद्यार्थी होइन, म यता एकाउन्टिङकै इकोनोमिककै विद्यार्थीको हिसाबले चाहिँ त्यो प्रश्न उठ्नु आफैमा विडम्बना हो।
ओके, सायद यही प्रश्न उठेको भएर होला सिए गरिसकेका धेरै विद्यार्थीहरूले यता एमबिए बिबिए को सर्टिफिकेट पनि लिन्छन् रेगुलर विश्वविद्यालयको, यही कारणले हो?
हो, यसमा चाहिँ के छ भने चार्टर्ड एकाउन्टेन्सी कोर्स अलिक गाह्रो कोर्स नै हो, त्यसकारण पढ्दा पढ्दै भोलि ड्रप आउट हुनु पऱ्यो भने के त, एउटा त्यो अल्टरनेटिभ डिग्री पनि भयो।
ओके।
अर्को चाहिँ हाम्रो कानुनले खासमा राम्रोसँग चिन्न सकेको छैन र अहिले भन्ने हो भने नेपाल सरकारसँग चार्टर्ड एकाउन्टेन्ट भन्ने एउटा छुट्टै पद नै क्रिएट गरेर चार्टर्ड एकाउन्टेन्टहरू राख्ने हो भने देशको इकोनोमी यस्तो हुने थिएन। त्यो त पदै छैन, हाम्रो अर्थ मन्त्रालयमा पनि छैन, हाम्रो आन्तरिक राजस्व अथवा अरू कुनै पनि भनौँ न जहाँ चाहिँ इकोनोमिक एक्टिभिटीहरू हुने भयो, उद्योग अथवा यसमा एउटा पद नै क्रिएट गरेर राख्नुपर्छ भन्ने लाग्छ। भइरहेको विद्यमान कानुनमा पनि के छ भने लोकसेवा आयोगदेखि अरू अरूमा पनि के छ भने चार्टर्ड एकाउन्टेन्ट माग्दाखेरि फेरि कसरी मागिन्छ भने अनि ब्याचलर डिग्री पनि भएको, ग्रेजुएसन भएको अथवा मास्टर्स भएको भनेर मागेपछि अब त्यहाँ सबैलाई बुझाउनु भन्दा त इन्डिभिजुअली के भयो आइराख्ने कुरा हो, एक्जाम दिएपछि पास भइहाल्छ, के झगडा गर्नु छ, एक्जाम फर्म भरिदिउँ पास गरिदिउँ भन्दा त डिग्री त त्यही पढाइले त्यही कन्टेन्टले डिग्री आउने भयो। त्यस कारणले एक्जाम फर्म भर्छन् र पास गर्ने हुन्। मलाई चाहिँ लाग्छ उहाँहरू रेगुलर कलेज जानुपर्ने, फेरि पढ्नुपर्ने, एक्स्ट्रा मेहनत गर्नुपर्ने होइन कि यो हामीले एउटा हिसाबले हेऱ्यौँ भने कहिलेकाहीँ बोनस भन्छौँ नि सेयर बजारको हिसाबमा चाहिँ त्यो बोनस डिग्रीको हिसाबमा आउने छ भने किन छोड्ने त भनेर लिने, त्यो पनि एउटा रिजनले लिनुभएको हो जस्तो लाग्छ।
जस्तो अब लेखा व्यवसायीहरूको लागि छुट्टै ऐन नै सरकारले बनाइसकेको परिस्थितिमा यसमा चाहिँ आइक्यानले लबिङ गर्न नसकेको जस्तो लाग्दैन तपाईँलाई? उसले किनभने ऐन नै बनिसकेको अवस्थामा सरकारले त उसलाई चिन्छ नि त, उसको त आफ्नो छुट्टै ऐन छ।
आइक्यानले
अब त्यसलाई ऐनलाई नै संशोधन गरेर चाहिँ त्यसभित्र यो यस्तो खालको हो भनेर विषय समावेश गर्न सकियो भने त सायद हुन सक्थ्यो कि।
अब यसमा चाहिँ चार्टर्ड एकाउन्टेन्ट ऐनमा त प्रष्ट छँदै नै छ, कुन कुन विषय कसरी पढ्ने, कसरी एक्जाम हुने, कसरी पास गर्ने, रिक्वायरमेन्ट्स के के हो भन्ने कुरा प्रष्ट नै छन् होइन। अब यसमा चाहिँ विश्वविद्यालयहरूसँग रिलेटेड जुन ऐन छ त्यो विश्वविद्यालयले चाहिँ इक्विभ्यालेन्ट कसलाई दिने भन्नेमा उहाँहरूको लिस्टलाई करेक्सन गर्नु पर्यो।
हो।
तर हाम्रो विश्वविद्यालय चाहिँ वास्तवमा विश्वविद्यालय हो कि राजनैतिक अखडा भन्नेमा कहिलेकाहीँ मलाई चाहिँ डाउट हुन्छ। म पनि त्यही विश्वविद्यालयको हो होइन, मैले तर प्रश्न वास्तवमै टड्कारो प्रश्न यो हो, हामी देशमा विश्वविद्यालय यति धेरै छन्, 12 कक्षापछि खासै विद्यार्थीले विश्वास गरे जस्तो त देखिएको छैन अहिलेको अवस्थामा, त्यो हिसाबले पनि।
हो।
र अर्को चाहिँ कुनै पनि पद भनेको फलानु दलको भागमा, फलानुको गुटको भागमा अथवा यसको भागमा पर्यो भनेर सुनिनु पर्ने भनेको चाहिँ विडम्बना हो नि त। त्यस कारणले हाम्रो ऐनहरू, सम्बन्धित ऐनहरू वास्तवमा करेक्सन हुनुपर्ने थियो, त्यो चाहिँ नभएको जस्तो देखिन्छ, त्यो लाग्छ।
अघि तपाईँले छ्यास कुरा उठाइहाल्नुभयो, 12 कक्षापछि विद्यार्थीहरू त्यति धेरै, आजकै बिहानको मैले न्युज पेपरमा हेरिरहेको थिएँ, कक्षा 1 मा भर्ना भएका विद्यार्थीहरू 10 लाख समथिङ थिए, अहिले एसीमा आउँदा 5 लाख मात्रै छन्, बिचमा ती बाँकी रहेका कता हराए भनेर चाहिँ एउटा ठुलो शीर्षकमा एउटा न्युज पेपरमा आएको थियो। अब 1 देखि 10 कक्षासम्म पुग्दैखेरि धेरै विद्यार्थी त्यही बिचैबाटै हराएर जान्छन्। अझै 10 जस्तै 11 12 पास गरिसकेपछि प्राय विद्यार्थीहरू चाहिँ नेपालमा भन्दा पनि अब विदेश जाने भन्ने चाहिँ अहिले अब यो प्रचलन चल्या हो या होड चल्या हो, यो या यहाँको शिक्षा क्षेत्रले आकर्षण गर्न नसकेको हो या हामीले उनीहरूलाई त्यस्तो खालको शिक्षा दिन नसकेको हो, के देख्नुहुन्छ सरले?
दुई चारवटा रिजन मलाई लाग्छ, मेरो व्यक्तिगत ओपिनियन चाहिँ सर यसमा। एउटा चाहिँ सुशासनको खोजीमा हिँडेका हुन् जस्तो लाग्छ पढ्नुभन्दा पनि। अर्को आफ्टर 18 आफूले पनि अर्निङ गर्न सकियोस्, पढ्ने र काम दुइटै, लर्न एन्ड अर्न, त्यो दुइटैको फेसिलिटी नभएर पनि हिँडेको जस्तो लाग्छ। अर्को विशेष गरी हाम्रो विश्वविद्यालयहरूको स्केड्युलै फिक्स छैन, कहिले एक्जाम हुने, कहिले एडमिसन हुने, कहिले रिजल्ट आउने, 2 वर्षको, 3 वर्षको, 4 वर्षको जतिको पिरियडको टाइम फ्रेमको कोर्स भनिएको छ त्योभन्दा अलमोस्ट 1.5 टाइम्स चाहिँ लाग्ने होइन त्यो। र अर्को चाहिँ हामीले उहाँहरूलाई त्यसरी शिक्षित पनि गर्न नसकेकै हो। हाम्रो परिवारले, हाम्रो समाजले, हाम्रो सरकारले अथवा हामी समग्र अग्र भूमिकामा रहेका व्यक्तित्वहरूले उहाँहरूलाई यहाँ आशाको किरण देखाउन नसक्नु पनि हो। र हाम्रो शिक्षा पद्धतिमा पनि कसो भयो भने मलाई चाहिँ के लाग्छ, 2 + 2 त जहाँ गएर पढे पनि 4 नै हुने हो, 2 + 2 4 नै हुने हो। हामीहरू चाहिँ प्रिन्सिपल थ्योरिजमा बढी पढ्यौँ, तर त्यसको प्र्याक्टिकल फिल्डमा चाहिँ काम गर्ने जुन लर्न गर्ने ठाउँ हो त्यो चाहिँ हामी कहाँ अभाव भयो। कता कता मलाई लाग्छ हामी स्विमिङ सिकाउने कोसिस गर्दैछौँ, तर हामीसँग स्विमिङ पुल चाहिँ छैन। स्विमिङ पुल बिनाको यसरी हात चलाउने, यसरी खुट्टा फाल्ने, पानी नखाने अथवा घाँटी बाहिर टाउको यसरी ल्याउने जति भने पनि त्यो स्विमिङमै पोखरी चाहिन्छ नि त त्यसको लागि। त्यो चाहिँ हामीसँग खोइ त उद्योग धन्दा, कल कारखाना अथवा हामीसँग त्योतिर त्यो त्यताको गतिमा जाँदैछौँ भन्ने केही आशाका किरण अथवा पोलिसी लेभलमा अथवा अब चाहिँ यो सरकारले गर्ला अथवा यो पार्टीले गर्ला अथवा यो व्यक्ति सरकारमा पुगेपछि गर्ला, यस्तो खालको चाहिँ एउटा फोर्सिएबल फ्युचर भन्छौँ नि हामीले देखिरहेको नजरमा त्यो क्षितिज जहाँसम्म हामी देख्छौँ त्यो क्षितिजसम्म त्यो नदेखिएको फिल अहिलेको यो जेनेरेसनले गरेको हुनाले नै यो पलायनमा जानुभएको जस्तो लाग्छ एउटा। अर्को चाहिँ देखासिकी पनि होला, ऊ पनि गयो ऊ पनि गयो, अनि नजाँदाखेरिमा चाहिँ ऊ चाहिँ गएन जस्तो आफ्नो घरमा प्यारेन्ट्सहरूलाई पनि गार्जेनहरूलाई नि त्यही पर्ने त्यो पनि हो जस्तो लाग्छ होइन। अब यो अपर्च्युनिटीको खोजीमा हिँडिराख्ने यो त छँदै नै छ। समग्र चिजलाई हामीले अलि आशाप्रद बनाउन सक्यौँ भने चाहिँ जहाँ धुवाँ त्यहाँ आगो हुन्छ। यदि धुवाँ छैन भने आगो छ कि छैन स्योर भएन, तर धुवाँ छ भने पक्का पनि त्यहाँ आगो छ भन्ने हो। हामीहरूको कन्ट्रीमा यो हाम्रो देशमा चाहिँ जुन चुनौती छ, यो चुनौतीले यो यो इङ्गित गर्छ कि यहाँ अवसर छ, कि चुनौती नभए त अवसर पनि हुन्न। चुनौती छ त अवसर चाहिँ हामीले देखाउन सकेनौँ। हामीले त्यो धुवाँ हटाएर आगो देखाएको जस्तै हामीले यो चुनौती हटाएर केही हिसाबले अवसर देखाउन सक्यौँ भने चाहिँ बल्ल हाम्रो युवाहरू देशभित्रै बस्लान् जस्तो लाग्छ। र यसमा शिक्षाको ठुलो भूमिका हुन्छ र शिक्षाको महत्त्व देखाउन सकेको अवस्थामा स्कुलमा जुन ड्रप आउटको फिगर आइराखेको छ त्यो फिगरमा पनि केही हिसाबमा घट्न जान्छ, सुधार हुन जान्छ। त्यसैले गर्दा यसलाई राज्य स्तरबाटै नीतिगत रूपमा नै, शिक्षा नीतिमा नै अथवा हामीले समाजको अगुवाहरू जुन भूमिकामा छौँ हामी सबैले नै आफ्नो देशप्रति के हाम्रो दायित्व हो त्यसलाई अलिक ख्याल गरेर निभाउन थाल्यौँ भने सायद यो अवस्था अलिक सहज बन्दै जाला जस्तो लाग्छ।
जस्तो शिक्षामा पनि सामुदायिक शिक्षा र निजी क्षेत्रले दिने शिक्षामा अलिक फरक छ होइन सर?
अलिक फरक छ। यो शिक्षामा मलाई आफूलाई लाग्ने चाहिँ
अलिक व्यवसायीकरण पनि भयो कि?
एउटा व्यवसायीकरण पनि भयो। अर्को मलाई यस्तो लाग्छ सर, शिक्षामा पढ्ने चाहिँ बेसिक थिम चाहिँ हामी जहाँ पढे नि सेम नै हो, तर हामीले पाउने साथी सर्कलको हिसाबले चाहिँ अलिकति फरक पर्छ। मैले कुनै एकदम सोकल्ड हाई फी पे गर्ने स्कुलमा पढिराखेको छु भने मेरो साथी सर्कल त्यही अनुसारको हुन्छन् होइन। एउटा ठिकैकोमा पढेका छौँ नि त्यही अनुसारको साथी सर्कल होला होइन। अब यो चल्नुपर्ने जुन हुन्छ अपर्च्युनिटी कस्टदेखि सबै कुराहरू हिसाब गर्दा चाहिँ एउटा वर्गलाई ठिकै लागे पनि आम मानिसहरूको लागि चाहिँ निजी क्षेत्रको शिक्षालय जुन छन् त्यो पहुँच बाहिर गयो कि धेरै कस्ट पर्यो कि भन्ने पनि देखिन्छ। त्यसले गर्दाखेरि समाजमा असन्तुलन र एक किसिमको विचलन, किनभने शिक्षा त एक किसिमले समान अवसर पाउनु पर्थ्यो नि, त्यो भएन भन्ने कुरा देखिन्छ। अब हामीले शिक्षालाई स्वास्थ्यलाई जब निजीकरण गऱ्यौँ यो चिज त्यति नै बेला हामीले सोच्नु पर्थ्यो यसको इम्प्याक्ट के आउँछ भन्ने। यो चाहिँ हजुरले भनिसक्यो जुन छ केही चाहिँ असामान्य अलिकति असमानता भए जस्तो अथवा शिक्षा महँगो, स्वास्थ्य पनि महँगो, कि एउटा बेसिक लेभलमा बस्ने गर्नु पर्यो, नत्र भने एउटा अलिकति अपरमा जाउँ भन्दा चाहिँ महँगो नै देखिन्छ।
अस्ति मैले एउटा शिक्षाको लागि के कस्तो पर्दो रहेछ त भनेर चाहिँ एउटा रिपोर्टिङ गर्दै थिएँ। अनि त्यस क्रममा मैले सबै जसो अब विद्यालयहरूलाई उनीहरूको फी स्ट्रक्चरको बारेमा सोधेँ। एउटा स्कुलले के भन्यो भने तपाईँको बच्चालाई पहिलो कुरा तपाईँले इन्ट्रान्समा ल्याउनुपर्छ, त्यो इन्ट्रान्स दिनको लागि 450 अमेरिकी डलर तिर्नुपर्छ, त्यो पनि नन रिफन्डेबल। अगर इन्ट्रान्स पास भयो भने कन्टिन्यू हुन्छ सेसन भनेर भन्यो। र एउटा विद्यालयले चाहिँ भनौँ न सामान्य विद्यालयले चाहिँ तपाईँको बच्चाको जुन क्लासको लागि मैले उसले $450 भनेको थियो, उसले 1300 रुपियाँ मासिक पर्छ भन्यो। अब सामुदायिक विद्यालयको त कुरै बिग्रियो भनेपछि यो डिफ्रेन्स जुन देखिन्छ नि होइन, अब $450 तिरेर नन रिफन्डेबल त्यो कस्तो खालको शिक्षा दिन्छन् उनीहरूले, यो 1300 रुपियाँ लिनेले कस्तो शिक्षा दिन्छ, सामुदायिक विद्यालयले कस्तो शिक्षा दिन्छ, कि फरक फरक त हुन्न कि हुन्छ?
मलाई चाहिँ के लाग्छ भने सर, सबैभन्दा पहिलो शिक्षा त हामीले घरबाटै दिनुपर्ने बच्चाहरूलाई देशप्रतिको कर्तव्य, आफ्नो चाहिँ इन्टिग्रिटी, आफ्नो अनेस्टी, यो चिजहरूमा घरबाट समाजबाट नै दिनुपर्ने शिक्षा छ। विद्यालयमा स्तरमा गएर दिइने शिक्षा भनेको चाहिँ युनिभर्सिटी लेभलमा एउटा केही स्किलसँग रिलेटेड शिक्षा होला, नत्र विद्यालय स्तरमा त खासै त्यो जुन हामीले भ्यालु डिफरेन्स देखिरहेछौँ, प्राइसको डिफरेन्स देखिरहेछौँ, त्यो डिफरेन्सको हिसाबले कन्टेन्ट डिफरेन्स चाहिँ पक्कै हुँदैन भन्ने लाग्छ होइन, पक्कै हुँदैन। तर सर्कलको डिफरेन्सेस चाहिँ हुन्छ। जहाँ हामी डलरै पे गरेर पढाइरहेछौँ भने त्यहाँ डलरै पे गर्ने क्याटेगोरीको एउटा सर्कल आउने भयो, त्यो साथी सर्कल मिल्ने भयो बच्चालाई भने, जहाँ हामी एकदम ठिक्कको त्यो गरेका छौँ नि त्यो अनुसारको मिल्ला। तर 2 + 2 त जहाँ नि 4 नै हो नि होइन। अब यसै गरी एउटा बच्चा मानौँ 5 वर्षको, 6 वर्षको अथवा 10 वर्षको, 15 वर्षको बच्चाले कति ग्रास्प गर्न सक्छ, दिने त त्यति नै हो। त्यति त्यो उमेरमा जे सिक्नुपर्ने छ त्यही चिज नै सिकाइने हो। त्यसैले गर्दा फीको अन्तर भएको जस्तो एजुकेसनको कन्टेन्टमा नै चाहिँ खास अन्तर होइन, नहुनुपर्छ त्यस्तो। मात्रै एउटा साथी सर्कलको हिसाबको फरक चाहिँ पक्कै त्यो फीको अन्तरले त्यो चाहिँ चिज क्रिएट गर्छ भन्ने लाग्छ।
जस्तो एउटा विषय पनि उठिराखेको छ कि जस्तो विद्यालयमा चाहिँ अलिकति पोलिटिकल प्रभाव या भनौँ राजनैतिक दलहरूको पनि प्रभाव परेको र धेरैजसो शिक्षकहरू चाहिँ राजनैतिक दलहरूमा आबद्ध भएको, त्यस कारणले पनि त्यति राम्रो क्वालिटी आउन सकेन, धेरै पढाउने भन्दा पनि राजनीति गर्नेमा अलिक बढी भयो भन्ने कुराहरू पनि आएका छन्। तपाईँलाई कस्तो लाग्छ?
यो चाहिँ हाम्रो शिक्षामा मात्रै होइन, हरेक क्षेत्रमा वास्तवमा अलिकति यो जुन युनियन छ, यो सङ्गठन छ, सङ्गठन स्वस्थ हिसाबले अगाडि बढ्नको लागि चाहिँ आवश्यक हो। तर सङ्गठन अहिले चाहिँ समाजलाई सिभिलाइज्ड गर्ने भन्दा पनि डिभाइड गर्नेमा बढी भूमिका खेले जस्तो लाग्छ। त्यस कारणले अहिले अलिक पोलिटिक्स बढी नै चाहिने भन्दा बढी हाबी भएको भन्ने चाहिँ लाग्छ, मलाई पनि त्यो लाग्छ। र यो जुन भूमिकामा हामी हुन्छौँ त्यो भूमिकामा हाम्रो के रेस्पोन्सिबिलिटी हो भनेर सोचियो भने पोलिटिक्स त एक एकवटा आस्था अथवा कहीँ भोटिङ गर्ने एउटा भोटको बेलामा मात्रै भइदियोस्, अरू बेलामा चाहिँ पोलिटिक्स अथवा मेरो पार्टीको अथवा उसको यो भन्ने हराउनु पर्ने हो। यो हराउँदाखेरि राम्रो हो। अब केही समय त अझै लाग्ला यसमा होइन, यो सायद समाजको रूपान्तरण अथवा सिभिलाइजेसन हुँदै जाँदाखेरि बल्ल एउटा लेभलमा पुग्ने कुरा होला। अहिले चाहिँ अलिक ओभर पोलिटिकलाइज भएकै अवस्था हो जस्तो लाग्छ।
भर्खरै मात्र हिजो मात्रै शिक्षा मन्त्रीले चाहिँ अब कुनै पनि शिक्षक चाहिँ कुनै पनि राजनैतिक दलसँग आबद्ध भएमा वा त्यस दलको कुनै पनि कार्यक्रममा सहभागी भएमा हामी बर्खास्तसम्म गर्न सक्नेछौँ भनेर भन्नुभएछ। ठिक भन्नुभयो उहाँले?
उहाँले ठिक भन्नुभयो। यदि कानुनमा यस्तो व्यवस्था छैन भने व्यवस्था गरिनुपर्छ र कानुनमा अलरेडी व्यवस्था छ तर कार्यान्वयन हुन नसकेको हो भने नडराइकन कार्यान्वयन गर्नुपर्छ। किनभने लिडर त्यो व्यक्ति हो, भोटरको आस्था अनुसार भोटरले मैले के भोट पाउँछु भन्ने अनुसार लिडरसिप गर्ने हो नि, त्यो लिडर होइन। उसले चाहिँ लालची मात्रै गरेको हो त्यो पोजिसनको लागि होइन। लिडर त त्यस्तो हुनुपर्छ जसले समाज परिवर्तनको लागि दिशानिर्देश गर्न सकोस् होइन। यस अर्थमा मेरो चाहिँ एकदम पूर्ण समर्थन हो यसमा।
ओके, अब फेरि यता शिक्षातर्फ नै आउँ। जस्तो कि एजुकेसन हामीले दिएका छौँ, विद्यार्थीहरू पनि उत्पादन गरेका छौँ र अहिले निस्कि पनि राखेका छन् र धेरै जसोले चाहिँ हामीले काम पाएनौँ, रोजगारी पाएनौँ, रोजगारी पाउनको लागि सोर्स फोर्स चाहिने रहेछ, के हो यस्तो, हाम्रो त आफ्नो मान्छे पनि छैनन्, त्यस कारणले गर्दा हामीले पाएनौँ भन्ने गुनासो धेरै सुनिन्छ। के यस्तै हो? के कुनै पनि ठाउँमा जब पाउनको लागि आफ्नो मान्छे हुन जरुरी छ, आवश्यक छ?
यो चाहिँ जनरल्ली जुन अर्गनाइजेसन्सहरू कमर्सियल्ली चलेका छन्, इकोनोमिकल्ली आफै सेल्फ सर्भाइभ गरेर अगाडि बढ्नुपर्ने छन्, ती अर्गनाइजेसनमा चाहिँ आफ्ना मान्छे हेर्ने भन्दा पनि जबको त्यो पोजिसनलाई पर्फेक्टको मान्छे हुनुहुन्छ त्यो हेर्ने चलन हुन्छ, होइन? कमर्सियल युनिट्सहरूमा चाहिँ हामीले यो दया माया गरेर चल्दा धेरै चल्न पनि नसक्ने हुनाले होला त्यहाँ चाहिँ पर्फेक्ट चाहिँ के चाहिने हो त त्यो हिसाबले जान्छ, त्यहाँ निष्पक्ष हिसाबले अगाडि बढ्छ। जहाँ चाहिँ सरकारी अथवा सार्वजनिक संस्थानका अथवा गभर्मेन्टका कोटाका यो कुराहरू आउँछन्, यसमा चाहिँ खुलमखुला के देखिरहेको छ भने अब यसमा कसले प्रश्न गर्छ र कसले सजाय तोक्ने भन्ने कुरा समयले गर्ला, समय बलवान हुन्छ भन्छौँ होइन, समयले गर्ला आफ्नो ठाउँमा छ, नत्र खुलमखुला डिभाइड गरिराखेको अवस्था छ नि। यसमा त आफ्नो मान्छे भनेरै अहिले हामी साधारण हिसाबले हेरौँ न, हामीले हजुरहरूले केही न्युजबाट पनि थाहा पाउँछौँ होइन, अरू इन जनरलमा पनि यो पार्टीको भागमा यो पऱ्यो रे, त्यो पार्टीको भागमा त्यो पऱ्यो रे, अर्को पार्टीको भागमा के पऱ्यो रे भन्दाखेरि त यो त न्यायसङ्गत त भएन नि त। देशभित्रको नागरिकको सबै एउटा सर्टेन सिस्टमले गर्दा पार्टी बनाउनु पर्यो, सरकार चलाउनु पर्यो, तर त्यहाँ गएर पनि सरकार र पार्टी र यो हेर्छन् भने उसलाई थुन्ने चाहिँ कसले होइन? त्यस कारणले यो आफ्नो मान्छे चाहिने अनि भए पाइने नभए नपाइने भन्ने चाहिँ यो कमर्सियल युनिटमा भन्दा पनि जहाँ चाहिँ व्यावसायिक हिसाबले व्यावसायिकरणकै हिसाबमा चल्नुपर्ने हुन्छ त्योभन्दा पनि सरकारको साइडमा चाहिँ यो छ भन्ने लाग्छ। र अर्को कुरा चाहिँ जसले त्यो भनिराख्नु भएको छ उहाँले पनि आफैमा चाहिँ केही क्षमता छैन र आफू पनि त गर्न सकिन्छ नि, किन कसैको आड आधार चाहिन्छ? दुईवटा हात र एउटा मुख हो नि, दुईवटा हातले गरेको एउटा मुखलाई कसरी कमी हुन्छ? त्यो हिम्मत लिएर अगाडि बढ्नुभयो भने वास्तवमा सकिन्छ, उहाँले पनि आफै गर्न सक्नुहुन्छ। अब अर्कैलाई ब्लेम दिएर मैले यो भएर नसक्या त्यो भएर नसक्या भन्ने गुनासो त कहिले नै सकिँदैन। यो मर्ते लोक हो, मर्ते लोकको प्रकृति हो भन्ने लाग्छ मलाई चाहिँ होइन। त्यो भएर आफूले पनि केही पहल गरेर आफैले पनि गर्न सक्छौँ नि त, त्यसरी अगाडि बढ्नु पर्यो। उसको त डिफेक्ट छँदै नै छ, तर त्यो डिफेक्टलाई सधैँभरि मेरो त्यही हो इफेक्ट भनेर देखाइराख्नुभन्दा आफ्नो चाहिँ कन्फिडेन्सलाई अप गरेर म यसरी गर्छु भनेर अगाडि बढ्न पर्छ जस्तो लाग्छ।
ओके, अब म यता प्राइम सिएतर्फ आउँछु। जस्तो थुप्रै सिए पढाउने सेन्टरहरू छन्, यसलाई हामी खास के इन्स्टिच्युट भन्छौँ कि कलेज भन्छौँ कि के भन्छौँ सर?
यसमा यस्तो हुन्छ, यो युनिभर्सिटी कोर्सको जस्तो ठ्याक्कै एफिलिएटेड भएर चलाउनु पर्दैन, एफिलिएटेड भएर एक्रिडिटेड भएर चलाउने पाउने अप्सन पनि हुन्छ हुन चाहिँ, तर त्यो एक्रिडिटेड भइराख्नुपर्ने जरुरी छैन। त्यसैले गर्दा यो चाहिँ एउटा एजुकेसन सेन्टर हो, एउटा शिक्षाको केन्द्रको रूपमा हामी मान्न सक्छौँ। यसलाई विद्यालय, विश्वविद्यालय, विद्यालय हुनलाई विद्यालयको हिसाबमा जानु पर्यो, यो त त्योभन्दा माथिको पढाइ भयो। अनि विश्वविद्यालय भन्नाले कुनै विश्वविद्यालयसँग आबद्ध सम्बन्धन लिएर नै मात्रै गर्नुपर्ने भयो। तर यसमा चाहिँ प्रोफेसनल्ली हामीले सक्छौँ भनेपछि सर्टेन ग्रुप मिलेर चलाउन सक्ने भए हुनाले यो एउटा शिक्षालय चाहिँ हो, तर विश्वविद्यालय अन्तर्गतको कलेज होइन। तथापि हामीले यो संस्थागत स्वरूपलाई विश्वविद्यालयको पनि सम्बन्धन लिएर विद्यार्थीहरूलाई भोलि सिए मात्रै पढ्दाखेरि भोलि पास भइएन भने के, अथवा भोलि अन्य हिसाबले नि त्यही कन्टेन्ट आइराखेको छ, आफूलाई एक्जाम दिँदा अर्को डिग्री पनि आउँछ भने किन नदिने त भनेर विश्वविद्यालयको एफिलिएसन लिएर त्यसै अन्तर्गत यो शिक्षालाई पनि लिएर जान चाहिँ सकिन्छ। त्यो दुइटै मोडल छ। विश्वविद्यालय अन्तर्गत पढेर पढाएर विश्वविद्यालयको कोर्स पनि पढ्ने र यो अतिरिक्त कोर्समा राखेर दुइटै प्यारालल लान पनि सकियो, अथवा विश्वविद्यालयको कोर्स चाहिँ आफ्नै हिसाबले म्यानेज गर्नुहोस्, यो यहाँ चाहिँ तपाईँलाई चाहिन्छ भने पढ्नुहोस् भनेर एउटा कोचिङ सेन्टरको हिसाबले पनि अगाडि बढाउन सकियो। यो दुइटै मोडलमा हामी कलेजको रूपमा पनि जान सक्छौँ, कोचिङ सेन्टरको रूपमा पनि जान सक्छौँ।
त्यस्तै छ नेपालको अहिले
नेपालको अहिले प्र्याक्टिस त्यस्तै नै छ। नेपाल मात्रै होइन, यो संसारैभरिको प्र्याक्टिस चाहिँ यही हो।
प्राइम सिएले पनि यही प्र्याक्टिस।
हामी प्राइम सिए चाहिँ हामी विश्वविद्यालय अन्तर्गत सम्बन्धन प्राप्त भएर नै अगाडि बढिरहेका छौँ। हामी कहाँ पढ्न आउने विद्यार्थीहरूले चाहिँ विश्वविद्यालयको कोर्स र सिए कोर्सलाई सँगै लिएर जान सक्नुहुन्छ। त्यसको व्यवस्थापन, त्यसको लागि चाहिने कक्षाहरू, त्यसका लागि चाहिने पाठ्यपुस्तकहरू अथवा एक्जामका तयारी सबै त्यही अनुसारकै अगाडि बढाइएको हुन्छ।
ओके, मैले सोध्न खोजेको थिएँ अघि जस्तो कि अब धेरैवटा सेन्टरहरू छन्, अब त्यसमा चाहिँ प्राइम सिए के कारणले डिफ्रेन्ट छ भनेर चाहिँ खास सोध्न खोजेको थिएँ।
अब प्राइम सिए डिफ्रेन्ट हुन्छ, एउटा चाहिँ यो track record, proven track record भइसकेको भयो। यो 20 वर्ष अहिले 20औँ वर्षमा चलिरहेको छ। त्यस कारणले हामीले सेलिब्रेटिङ 20 इयर्स भनेर 20 इयर्सको उपलक्ष्यमा समाजमा हामीले केही छात्रवृत्ति एकदम विद्यार्थीहरूलाई त्यो पनि प्रोभाइड गरेर जाउँ भनेर त्यो अनुसारको तयारी पनि गरेर हामीले हाम्रो वेबसाइटमा यो एनाउन्स पनि गरिसकेको अवस्था छ। यसले 1000 प्लस चार्टर्ड एकाउन्टेन्टहरू आफ्ना स्टुडेन्ट्सहरू बजारमा पठाइसकेको छ। सबैजना असाध्यै राम्रो पोजिसनहरूमै हुनुहुन्छ, एकदम वेल सेटल हुनुहुन्छ। राष्ट्रिय रूपमा मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा पनि पुगिसक्नु भएको अवस्था छ, जसलाई हामीले गर्व फिल गर्न पायौँ। उहाँहरूको मेहनत ठुलो छ, तर पनि हामीले त्यो मेहनतलाई मलजल गर्ने अवसर चाहिँ हामीले पाएका छौँ, होइन? त्यो हिसाबले अर्को पढ्ने भन्ने कुरामा तिनवटा मेन चाहिँ स्टेप्स रहन्छन् भन्ने लाग्छ। एउटा अन्डरस्ट्यान्डिङ the matters, कन्टेन्टलाई बुझ्ने कुरा, अर्को किपिङ इन मेमोरिज, मेमोरीमा रिटेन गर्ने कुरा, र अर्को फाइनल्ली राइटिङ इन एक्जामिनेसन, परीक्षामा लेख्ने कुरा। यो तिनटै विषयमा प्राइम सिएमा चाहिँ आफ्नै पाठ्य पुस्तकहरू, पाठ्य सामग्रीहरू छन्। त्यो पाठ्य सामग्रीमा वर्षौँदेखि पढाउनु भएका रिसोर्स पर्सन्सहरू हुनुहुन्छ, उहाँहरूले राम्रो अन्डरस्ट्यान्डिङ गराउनुहुन्छ विद्यार्थीहरूलाई। अब विद्यार्थीहरूको माइन्डमा रिटेन होस्, उहाँले नभुल्नुहोस् भन्नको लागि बिचबिचमा युनिट टेस्टहरू, च्याप्टर टेस्टहरू, यो सरप्राइज टेस्टहरू, यस्ता टेस्टहरू हुन्छन्, होइन? र एक्जाममा लेख्ने प्र्याक्टिसका लागि फेरि मक टेस्टहरू पनि हुन्छन्। यो तिनवटै जुन प्रक्रिया छ, बुझाइ अनि मेमोरीमा राख्ने कुरा र एक्जाममा लेख्ने कुराको लागि पर्फेक्ट कम्बिनेसन छ। हामीले एकदम स्वस्थ, स्वच्छ स्विमिङ पुल एभाइलेबल गराउने हो। स्विमिङ गर्ने मुख्य जिम्मेवारी त विद्यार्थीको नै हुन्छ, तर प्राइम सिएले प्रोभाइड गरेको स्विमिङ पुल अथवा त्यो वातावरणमा चाहिँ कुनै शङ्का उपशङ्का गर्न नपर्ने एउटा हिजो हिस्ट्रीले पनि देखाइसकेको छ। र अहिलेसम्म नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाको रेकर्डमा जम्मा सिएको तिनवटा लेभल हुन्छ, क्याप 1, क्याप 2, क्याप 3 भन्छौँ। क्याप 1मा पनि, क्याप 2मा पनि, क्याप 3मा पनि अहिलेसम्मको हाइएस्ट मार्क्स ल्याएका स्टुडेन्ट्सहरू हामीले हेऱ्यौँ भने प्राइम सिएकै हाम्रै स्टुडेन्ट्सहरू हुनुहुन्छ। त्यो पनि हाम्रो गर्वको विषय भयो, होइन? र अर्को चाहिँ यसले स्टुडेन्टहरूलाई के गर्दा उहाँहरूको करियरलाई अगाडि बढाउन सकिन्छ भनेर इक्वल अपर्च्युनिटी एउटा जे नर्म्स छ, सिस्टम छ, त्यो सिस्टममा दिन्छ। कोही स्टुडेन्ट्स आउनुभयो भने उहाँलाई खुसुक्क काने खुसी यति डिस्काउन्ट, अर्को स्टुडेन्टलाई यति डिस्काउन्ट, त्यो डिस्प्यारिटी भन्ने कुरा हामीमा छैन। हामी न्यायसङ्गत हिसाबले अगाडि बढेका छौँ र रिजल्ट ओरिएन्टेड हुन्छौँ। र अहिले पनि हेर्दाखेरि टपरकै कुरा, ऱ्याङ्क होल्डरभित्र आउने कुरा यता कता कहिलेकाहीँ प्राइम सिएको मात्रै नआएर कोही बाहिर पनि पुग्नुहुन्छ, तर मोस्ट अफ the केसेसमा हामीले हेऱ्यौँ भने धेरैभन्दा धेरै पटक प्राइम सिएले नै टप गरेको, प्राइम सिएकै ऱ्याङ्कमा आएको देखिन्छ। र ओभरअल पास पर्सेन्टेजको हिसाबले हामीले हेऱ्यौँ भने चाहिँ अहिलेसम्म नै प्राइम सिएको एकदमै कन्सट्यान्टली मेन्टेन पास पर्सेन्टेज छ। हाम्रो क्लासमा कतिजना स्टुडेन्ट हुनुहुन्थ्यो, कतिजना पास हुनु त भनेर हेर्दाखेरि आइक्यानको एभरेज रिजल्टभन्दा जहिले पनि हाम्रो रिजल्ट माथि छ। यसबाट हामी के देख्छौँ भने आइक्यानको एभरेज रिजल्टभन्दा हाम्रो रिजल्ट माथि छको मतलब बाँकी रिजल्ट डाउन छ होला र न एभरेज तल आयो, होइन? त हामी एभरेजभन्दा माथि छौँ। त्यसैले गर्दा विद्यार्थीहरूले फेरि चोइस पनि गर्न सक्नुहुन्छ। उहाँहरूले प्राइम सिएमा चाहिँ एउटा फेसिलिटी के छ भने पढ्न थाल्नुभयो विद्यार्थीहरूले, म पढ्न सक्छु कि सक्दिनँ अथवा मेरो परिस्थितिले दिन्छ कि दिँदैन, म अगाडि बढौँ कि नबढौँ, अथवा प्राइम सिएभन्दा अर्को बेस्ट लाग्यो भने म अर्कोमा किन नजाने, त्यो हिसाबले हुँदा चाहिँ हप्ता 10 दिनको टाइम दिएको हुन्छ सेल्फ एसेसमेन्ट गर्नको लागि। त्यो सेल्फ एसेसमेन्ट गरेको पिरियडमा उहाँले म क्लास डिस्कन्टिन्यू गर्छु भन्नुभयो भने पहिले फी पेमेन्ट गरिसक्नु भएको छ भने फी रिफन्ड पनि हुन्छ, होइन? जम्मा 1000 रुपियाँमा त्यो हप्ता 10 दिनको क्लास उहाँले लिएर फुल्ली सेटिस्फाइड भएपछि अनि बल्ल कन्टिन्यू गर्न पाउने, त्यो पनि हामीले एउटा अप्सन चाहिँ कायम राखेका छौँ। त्यसैले गर्दा प्राइम सिए चाहिँ मलाई लाग्छ एजुकेसनको सेक्टरमा यो सिए एजुकेसन मात्रै होइन कि अहिले हामीले म्यानेजमेन्ट कोर्समा पनि इन्डस्ट्रियल प्र्याक्टिससहित हामीले कोर्स अगाडि बढाउने भनेर बिसिए, बिबिएम, बिबिएस, एमबिएस कोर्सहरू पनि चलिरहेका छन् र उहाँहरूलाई हामीले प्र्याक्टिकल्ली इन्डस्ट्रियल ट्रेनिङसँग जोडेर लाने भनेर अगाडि बढाइरहेका छौँ। म्यानेजमेन्ट एजुकेसनको क्षेत्रमा प्राइम सिए अब्बल संस्था हो भन्ने लाग्छ र यो चाहिँ अब मैले त्यहाँ पोजिसनल हिसाबले भन्ने भन्दा पनि बाहिर देखिने पनि कुरा छन्, आफैले गएर फिल गर्ने पनि कुरा हो। त्यही भएर हप्ता 10 दिनको हामीले टाइम फ्रेम दिनुको रिजन पनि के हो भने first satisfy yourself, only then decide whether is good or not भन्ने हिसाबले त्यो हप्ता 10 दिनको हामी ट्रायल फेज अप्सन पनि दिइरहेका छौँ।
हस् sir, thank you so much, धेरै धेरै
हस्, धन्यवाद सर।
अब कुनै पनि स्टक किन्न र बेच्न कसैको हो हल्ला पछाडि लाग्नु पर्दैन, न त मार्केट एनालाइसिसमा धेरै समय नै खर्चिनुपर्छ, किनभने मेरो लगानी टेक्निकल न्युजलेटरको अपार सफलतापछि अब हामीले लिएर आएका छौँ एआई एसिस्टेड टेक्निकल चार्ट्स। 15 वर्षभन्दा बढी अनुभव भएका प्राविधिक विश्लेषकहरूद्वारा परीक्षण गरी प्रमाणित गरिएको यो टेक्निकल चार्टले तपाईलाई कुनै पनि स्टक, सेक्टर र नेप्सेको निष्पक्ष विश्लेषण प्रदान गर्छ र सेयर बजारको लेटेस्ट डाटाहरूलाई दिनहुँ एनालाइसिस गरी सेयर किन्ने, बेच्ने वा होल्ड गर्ने अवस्थाको बारेमा विस्तृत जानकारी टेक्निकल एनालाइसिसको पर्सपेक्टिभबाट दिन्छ। यसैगरी मेरो लगानी एआई चार्टमा नेप्से इन्डेक्स, सब इन्डेक्स र पार्टिकुलर कम्पनीको जेनेरेट भएको सिग्नल र यसअघि जारी भएका एआई सिग्नल हिस्ट्री समेत हेर्न सकिनेछ, जसमा टेक्निकल रूपमा बाई रेन्ज र सेल रेन्ज एआईले नै दिनेछ भने रिस्क टु रिवार्ड रेसियो समेत जेनेरेट गर्नेछ। चार्टमा सेक्टर वाइज फिल्टर गरी बाई, सेल र होल्ड रहेको कम्पनीहरू सजिलै पत्ता लगाउन सकिनेछ। अब पूर्ण रूपमा अनबायस टेक्निकल एनालाइसिसलाई आफ्नो इन्भेस्टमेन्ट डिसिजनमा प्रयोग गर्नुहोस्। मेरो लगानी, ट्रेडिङ मेड सिम्पल।